एचआइभी लागेको, टिबी लागेको कि एचआइभी लागेको रन्डी मुजी माइलाको बुढी खाते। त माछ्नेले मलाई के गर्छस् अरे रन्डीको छोरी? दुनियाँलाई भालु र सालु भन्दा हुने तेरो बुढीलाई भालु भन्यो भने के हुन्छ? के भालु त के हुने, कसले चिक्छ र हौ यसलाई? यसलाई त फ्रीमा पायो भने पनि कोही पनि चिक्दैन यसले त। यो माइलाको बुढीलाई चिन्ने मान्छे त को हुन्छ होला?
अनि उठिरहेको मुजी तुरी पनि यसको मुजी फोटो हेर्न मुजी सरक्क सुक्छ नि, यसको अनुहार के छ म्या चिक्ने, उठेको लाडो मुजी सुक्छ यसको मुजी थोपडा हेर्न म्या रन्डीका छोरी भालु म्या चिक्ने थुक्क मुजी।
त्यही भनेको यस्तो यस्तो रहेछ घरमा। त्यही भएर रातभरि यहाँ आएर अरू अरू तरुनीहरू केटीहरू देख्छ नि त मक्क परेर, अनि गर्दा राल चुहाउँछ नि त्यो बागलुङ्गेले भिडियो बनाउँछ नि राल चुहाएको, त्यो एकदम सही बनाएको त खाते। दुनियाँ तरुनीहरू राम्री केटीहरू देख्यो मसक्क मस्क्यो ओए ओए भन्यो, डबल ट्याप डबल ट्याप भन्यो बस्यो। म चाहिँ दुनियाँ केटीहरू हेर्न पाउँछ। दुध अब बुढीको त दुध पनि रहेनछ म्याचकै, टिकटकमा त यसो हेऱ्यो दुध सुध हेऱ्यो राल चुहायो बस्यो होइन, त्यहीँ हस्ते हानेर बस्छ होला मुजी। बुढीले त त्यस्तोमा त पुतीमा ऊ पनि छैन होला मुजी, मासु पनि छैन होला यसको बुढीको पुतीमा त मुजी। हेर न यस्तो भएको छ। अनि त्यही मासु पुती चाट्दाखेरि उसको ओठमा टाँसेको जस्तो छ, पुतीको मासु गएर ओठ यत्रो सुनाएर गरेर मुजी पानी छर्क्यो भने नि च्वाइया गर्ने गरी मुजी टिल्ल बनाएर बसेको छ मुजी। सुर्ती खाएर मुजी सामाजिक सञ्जालमा मुजी सुर्ती खाएर रक्सी खाएर आएर रातभरि अर्कालाई गाली गरेर ठुलो कुरा गर्छ म्याच नै भ्यागुते। तँलाई हामीले सहयोग गर्नुपर्ने बिग म्याचमा तेरो, तर बिग म्याचमा हान्नुपर्ने हामी पैसा, तेरो बुढीलाई गएर फेरि सुन किनिदिनु पर्ने हो, तँलाई सुन किनिदिनु पर्ने। अनि बुढी पनि म चाहिँ थुक्क म्याच के तँ अलिकति जापान जस्तो यस्तो सभ्य ठाउँमा बसेको अलिकति पढे लेखेको होस् भनेदेखि तेरो बुढाको हालत हेर त के भइसक्यो, अलिकति बचाउने यतातिर त लाग म्याच के। दुनियाँ आमा दिदी बहिनी छोरी चेलीहरूलाई गाली गरेर दुनियाँ दाजुभाइहरूलाई गाली गरेर बस्छ साले भ्यागुते। बिहान बिहान 4-5 बजेसम्म म चाहिँ घरमा बुढी हुँदाखेरि को चाहिँ म चाहिँ टिकटक लाइभमा बस्छ हौ? हाम्रो त परिवार छैन, हामी अहिले एक्लै सिङ्गल छ र पो बसेको त। म चाहिँ भोलिको दिनमा आफै परिवार हुन्छ, फ्यामिली हुन्छ। बिहान 5 बजे रात जापानको 5 बजेसम्म म चाहिँ लाइभ बसेको छ, कति गएर कतिखेर गएर चिक्छ तेरो बुढी? मुजी बुढीले के मुजी कता के मुजी जापानमा त टोय सोय म्याचको भ्यागुते खाते दुनियाँको पैसा लुटेर मुजी बुढीलाई सुन किनिदिँदै बस्छस् खाते। तेरो बुढीको अब सुन किन त हेरौँ यो म्याचमा कसरी खेल्दो रहेछ, को को गएर खेल्दो रहेछ तेरो हेर्दै जान्छु म, को को बोल्दो रहेछ। सहीको लागि बोल्ने हो मैले, यसलाई गलतको लागि एकदमै विकृति भएको छ टिकटकमा। घरि फिल्म खेल्ने अरे त म्याचको फिल्म खेल्ने अनुहार छ माइलो डन अरे रन्डीको छोरा। म चाहिँ डाइलेक्ट सबै हिन्दी फिल्म हेरेर म चाहिँ हिन्दी डाइलेक्टलाई नेपालीमा भने जस्तो गरेर चले जस्तो हुन्छ फिल्म भनेको त खातेलाई। तँलाई त म चाहिँ फिल्ममा त त्यो एउटा ओली किङले भनेको जस्तो त्यो एनाकोन्डाको रोलको त्यो जल गैँडा हुन्छ नि त्यस्तो धेरै ट्वार ट्वार गरेर बसिस् भने चाहिँ चल्छ त्यो फिल्म। म्याच माछ माछ भ्यागुतो भनेर राख कि के राख त्यस्तो भन्यो भने।
सिबे खलेर
ल एकछिन ठोक केटा, म एकछिन रेस्ट गर्नु
भतुवा बाहिरै कालो भित्रै कालो मुजी कुहिसकेको रनमाथि मुजी रहेछ माको भतुवा भिखारी नै रहेछ। जापान बस्यो भने के के ठिठी गर्नु रन्डीको मलाई गाँडै हानिदिनु पर्ने मादरचोदलाई। कस्तो मुजी भिखारी रहेछ, यस्ता भिखारी पनि मुजी बाँचेकै छैन धरतीको बोझहरू रन्डीका बान। अब अर्कोलाई मैले गाली गर्ने पालो दिएको हो के, अब तपाईँहरू गाली दिनु न।
ठोक माचिक्ने भ्यागुते रन्डीको छोरालाई माचिक्ने बाँदरचोदलाई।
यस्तो हावामा गाली नगर केटा हो, पोइन्टको कुरा गर्नुपर्छ। सबले मेरो कपी लिङ्क गर यो आइडीमा। यस्तो हो, अब हेर यो के यसलाई चाहिँ के नपुग्दो छ भन न। म चाहिँ जापानमा बसेको छ, रेस्टुरेन्ट छ भन्छ, यो गरेको छ भने मै हुँ भन्छ, अनि यसलाई चाहिँ किन गिफ्ट दिनु पऱ्यो भन त केटा। कोही बरु बेरोजगार भए पनि टिकटकमा बस्नेहरू धेरै छ होस्टहरू, उनीहरूको त केही छैन, टिकटकमा कमाइ खाने भाँडो छैन। बुढीलाई गएर यत्रो सुन किन्छ बिग म्याचमा त खाते मुजी तेरो बुढीको सुन बेचेर आफै बिग म्याच आफूले आफूलाई गिफ्ट हान न मुजी खाते। दुनियाँसँग भिख मागेर हिँड्छस्। तेरो बिग म्याच त मैले जोनीलाई फोन गरिसकेको छु। हाम्रो नवीन ब्रदरहरू जोनी सुन्दैछ भने नवीनहरू त्यो तिमीहरूसँगै बस्दो रहेछ होइन, ठिकै छ, हामीले कुरा गर्दैछौँ। त जोनी भाइ यो भ्यागुतेले सब नेपाली चेलीबेटीदेखि लिएर कोही पनि छैन, बाँकी रहेको कोही पनि छैन। सबैलाई गाली गलोज गर्ने, मै हुँ भन्ने भिडियो बनाएर हालिदिने, उसको भिडियो मिलियनमा जान्छ अरे। कमेन्ट पनि पढ्ने गर रन्डीको बान, तैँले हालेको भिडियोमा कमेन्ट कति पर्सेन्ट चाहिँ तेरो अगेन्स्टमा छ भनेर त्यो भिडियो पनि पढ। भ्युज माथिको भ्युज मात्रै नहेर। मैले पनि चाहेँ भने अहिले म भर्खरैमा 1 मिलियन भ्युज पुऱ्याइदिन्छु मुजी। तैँले के सोध्छस् रन्डीको छोरा मुजी? त्यो हुँदा तेरो भिडियोमा आएको कमेन्ट पनि पढ्ने गर रन्डीको छोरा मुजी। पढे लेखेको औँठा छाप माछ्ने बुढीको डिपेन्डेन्ट भिसामा मुजी जापानमा लगेर मुजी लगे, बुढी पनि मुजी कसले चिक्ता चिक्ता जापानमा कोक्रो पारेर मुजी मर्न नबाँच्नु खालको मुजी के भन्छ करङ र छाला मात्रै बनाएर राखेको बुढीले धन्न मुजी जापान पुऱ्याएर राखेको छ रन्डीको छोरा मुजी। औकात न पौकात, न हिन्दी बोल्न आउँछ न इङ्ग्लिस बोल्न आउँछ मुजी, न नेपाली प्रष्ट बोल्न आउँछ। अँ चाहिँ यो चाहिनु पऱ्यो चाहिने पऱ्यो गाउँले पारा अरे, लाँडोको गाउँले पारा मुजी सब सिटी भइसक्यो अहिले मुजी, गाउँसँग हुँदैन मुजी गाउँले पारा सारा सब। कति कमाएको होला खातेले। अनि तँ आएर अहिले आएर पनि ब्याक ब्याक प्याम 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 गर्दै बस्छस् टिकटकमा। मैले तँलाई के भनेको थिएँ हिजो? आफै आएर न्यु खोजेर गाली तैँले चाहिँ के थर्काउँदाखेरि थर्किने अरे के अरे मलाई केस गर्ने अरे? त भ्यागुते त रन्डीको छोरालाई मुजी मलाई चिनेकै छैनस् मुजी। मैले जब चिन्छस् नि त्यस पछाडि ए सुर सर पो हुँदो रहेछ भन्छस् मुजी खाते। अनि तँलाई सरी भन्नुपर्ने अरे मैले राँडीको बान माछ्ने तँलाई म राम्रोसँग सरी भनिदिन्छु अरे। 17 तारिकसम्म तँलाई म यसरी नै लिएर हल्का हल्का सरी भनिराख्छु मेरो साथीहरूलाई पर्सनल्ली फोन गरेर। कोही पनि हुन्छ त्यो साथी छ भनेदेखि साथीको पनि एउटा कुरा सुन्छ। कोही पनि तेरो बिग म्याच कोही पनि आउँदैन। बिग म्याचमा त के अबदेखि सपोर्ट गरेको पनि सबले रेकर्ड गरेर पठा, कोही पनि जाँदैन। अस्तिको बिग म्याचमा सबै गयो होइन, योपालि कोही पनि जाँदैन। मेरो फ्रेन्ड लिस्टमा भएको, अरू मेरो ब्लक लिस्टमा भएको मुजीहरू त जाओ जहाँसुकै जाओ होइन। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो होइन।
यो मुजी घिचाङेलाई जसले सपोर्ट गर्छ यसलाई, यसको म्याचमा जसले सपोर्ट गर्छ त्यसको मुजी त्यसको बाजा बजाउने काम मुजी हाम्रो हो।
मैले यसलाई बिचरा कस्तो गरेर सपोर्ट गरेको यार।
त्यो मुजी घिचाङे साला खाते म्याच रन्डीको छोरो मुजी भिखारी।
मैले त्यो बिचरा बागलुङ्गेसँग पनि न्यु खोजेर म चाहिँ यो गर्दाखेरि बागलुङ्गेलाई पनि मिलाइदिएँ, बिउसँग पनि न्यु खोज्यो, बिउलाई पनि मिलाइदिएँ, मिलेर अगाडि बढ्नुपर्छ। हिजो भर्खर बब्लीसँग पनि मैले बब्ली भिडियो डिलिट गरिदियो, यस्तो नगर भनेर हिँडेको म्याच हिजो त रसी खाएर आएछ राति, बेसकन गाली गरेर बस्छ रन्डीको छोरा मुजी खाते दुई कौडीको मुजी कोइला जस्तो मुजी अनुहार लिएर आएर त यो त तेरो एडिट के भन्छ ऊ गरेको फोटो मुजी अनुहारै नदेख्ने खालको मुजी अनुहार छ मुजी, बिना फिल्टरमा आइज न त म्याच खाते। तेरो छोराछोरी तेरो छोराहरूलाई राम्रो राम्रो बोर्डर स्कुलमा बोर्डिङ स्कुलमा ए के अरे होस्टेलमा राखेर पढाउँछस् रन्डीको छोरा मुजी। अरू गरिबको साथीहरूलाई चाहिँ गाली गरेर यति हान र उति हान भन्दा गिफ्ट माग्छस् भिखारी मुजी। अलिकति राम्रो गिभ एन्ड टेक यताउता फ्रेन्ड सर्कल भनेको भिन्नै कुराहरू, सानोतिनो रमाइलो भन्यो। तँलाई जहिले गेम जिताउनु पर्ने अरे। तेरो ब्रोडभरि 2000 मान्छेहरूले चाहिँ म चाहिँ भ्यागुते भ्यागुते भनेर स्टिकर कुदाउँदाखेरि तँलाई ठिक नहुने, अनि कोही मान्छेले एउटाले भ्यागुते भनिदियो भने चाहिँ तँलाई चित्त दुख्नुपर्ने। तँ चाहिँ को होस् मुजी भ्यागुते? त्यो अनुहार समोसा जस्तो, समोसाको जस्तो तेरो त सबै ट्रोलै छ त, पुरै टिकटकभरि तेरो ट्रोल बनाएको छ, बाबर्ची जस्तो बनाएको छ, कसैले समोसा बेच्दै गरेको बनाएको छ। तेरो दोकानको नतिजा पनि हेरिहाल्यो साथीहरू। तँ जस्तो खाते मान्छेले हामीसँग के टक्कर गर्ने भनेको? हामीले त दिएर हिँडेको मान्छे, तँ भनेको त तैँले त हजुर हजुर गर्नुपर्ने हो मुजी। तँलाई त मुजी ए तपाईँहरू हजुर हजुर भनेर मेरो गोडा गोडा मोल्नुपर्ने हो त खातेले, बुझिस्? तँलाई त मैले भिख दिएर हिँडेको मान्छे हो साले खाते। हामीलाई दिने मान्छेलाई कसरी हामीले सम्मान गर्छौँ? अहिलेसम्म त्यस्तो विरोध गरेका छौँ? कसैलाई केही नराम्रो भनेका छौँ? आएर बुढीको हेर न, सुन किनेर माछ्ने बुढीलाई, बुढी हो त माछ्ने एचआइभी लागेको, टिबी लागेको कि एचआइभी लागेको रन्डी मुजी माइलाको बुढी खाते। त माछ्नेले मलाई के गर्छस् अरे रन्डीको छोरी? दुनियाँलाई भालु र सालु भन्दा हुने, तेरो बुढीलाई भालु भन्यो भने के हुन्छ? के भालु त के हुने?